आज गोर्खाहाटमा सधैँ दोकान थाप्नु हुँदै थियो होइन, आज यहाँनिर स्थापना दिवसमा आउनु भएको छ।
हजुर।
यहाँ चाहिँ तपाईँहरूको के छ, नयाँ आइटम चाहिँ के छ तपाईँहरूको?
हाम्रो चेक्लाको भात छ।
च्याख्लाको भात।
मकैको चेक्लाको भात।
खै बनिएको छ कि
अनि बनेको छैन, बनाउँदैछौँ हामी यहाँ।
हुँदैछ?
यहाँ यस्तो छ, अहिले त सुरु हुँदैछ भर्खर हो।
हजुर।
चेक्लाको भात अनि
यो पहेँलो पहेँलो मोमो देखेँ, सधैँ त कोदोको मोमो हुन्थ्यो।
मकैको पिठोको मोमो हो यो।
यो चाहिँ मकैको कोठो।
हजुर, यो पाक्दा चाहिँ येल्लो हुन्छ।
येल्लो कलरको हुन्छ।
हजुर।
ए हुन्छ, अहिले फेरि आउनु।
कोदो बेसी भयो कि त्यही भएर चाहिँ मकैमा सरेको नि भैया।
हुन्छ। भनेपछि यो मकैको च्याक्लाको पिठोको चाहिँ मोमो खै एकखेप देखाउनुहोस् त।
हजुर। यहाँ छ।
यो यहाँ यो पाकिसकेको है, येल्लो कलर, पहेँलो कलरको रहेछ।
पाकिसकेको येल्लो। हजुर,
यो चाहिँ चिकन।
चिकनको।
ए अब भनेपछि हरेक शनिबार गोर्खे हाटमा चाहिँ यो मकै कोदोको चाहिँ ए राख्छौँ।
अब चाहिँ मकैको स्टार्ट गरेको, मकैको पिठोको। कोदोको पनि राख्छु।
यो चाहिँ नयाँ थप, नयाँ आइटम भनेपछि आफ्नो नयाँ क्रिएसन भनौँ न है।
हजुर। हजुर।
भनेपछि स्वादिष्ट चाहिँ हुन्छ होला होइन। के भन्नु चाहनुहुन्छ गोर्खे हाटमा घुम्न आउनेहरूलाई मकैको च्याख्लाको नयाँ?
हजुर, सबै गोर्खे रैथानेमा आएर कोदोको मोमो खानेहरूलाई चाहिँ अब कमेन्टमा कतिले कोदोको मोमो बेसी भयो अब राख्नुहोस् भनेर भन्नुहुँदैछ कि, त्यही भएर चाहिँ हामीले चेन्ज गरेर चाहिँ मकैको पिठोको चाहिँ स्टार्ट गरेको।
मकैको पिठोको है।
हजुर, टेस्टी पनि छ, कोदोको भन्दा अझै टेस्टी छ, राम्रो पनि छ।
हुन्छ हुन्छ
अन्त सबैलाई आएर मखमलीमा आएर मकैको पिठोको मोमो खाइदिनुहोस् भन्ने अनुरोध गर्छु।
हुन्छ। र अहिले देख्नुभयो तपाईँहरूले मिरिक गोर्खे रैथाने हाटमा कोदोको मोमो फेमस पार्नु भएको थियो उहाँले है, पहाडैभरि फैलिएको थियो भने अहिले नयाँ फेरि निकाल्नु भएको छ मकैको च्याक्लाको भनौँ न पिठोको चाहिँ यो मोमो हो। र तपाईँहरू पनि यहाँ गोर्खे हाट मिरिकमा लाग्ने गर्छ हरेक शनिबार, र तपाईँहरू पनि आएर चाहिँ अवश्य नै यो मोमो चाख्नुहोस् होला, उहाँहरूलाई उत्साह पनि बढाइदिनुहोस् होला। धन्यवाद।
अन्त अरू के भन्छु भने नि भाइ, उयो के अरे रैथाने हाटमा चाहिँ अब पहिला पनि हामीले स्टार्ट गरेको कोदोको, त्यहाँदेखि अरू अरू स्टलले पनि थुप्रैले नै अब स्टार्ट गर्यो होइन।
यो
अब कोदोको यो मकैको पिठोको चाहिँ अब आफ्नो रैथाने हाटमा चाहिँ अरूले चाहिँ कपी चाहिँ नगरिदियोस् भन्ने अनुरोध गर्छु।
आफ्नो नयाँ क्रिएसन चाहिँ गर,
हजुर, अरूले चाहिँ आफ्नो निकालोस् हामीले जस्तै।
कन्सेप्ट आउनु।
हजुर, हाम्रो जुन चाहिँ गरेको छौँ नि त्यो चाहिँ आफ्नो रैथानेमा चाहिँ नगरिदियोस् भन्छु म।
हजुर।
अरू ठाउँमा गरे पनि केही छैन, तर मिरिकको सानो अब रैथाने हाट सानो यसै पनि होइन, मान्छे कम्ती हुन्छ, त्यही कारणले गर्दा डिभाइड भयो भने चाहिँ साह्रो प्रब्लम आउँदो रहेछ कि, त्यही भएर।
तपाईँहरू अब यसरी खटिराख्नु भएको छ होइन।
हजुर, एउटा आइटम निकाल्नुलाई कस्तो साह्रो पर्छ भाइ, त्यही भएर नि, त्यही भएर।
हजुर,
ल हुन्छ, thank you भाइ।
हुन्छ, धन्यवाद।